सर, यो हात उठाइदिनु ल। उज्जवल सर, रश्मि, हामी चाहिँ उत्कर्ष सरलाई वेट गर्दैछौँ है अझै। हामी कहाँ जान लागेको छौँ सर?
हामी आज कापुचे लेक जान लाग्यो।
आजै जाने हो?
आजै चाहिँ आज हामी पोखरा गएर बस्छौँ। त्यसपछि अनि भोलिबाट हामी सुरु गर्छौँ हाम्रो ट्रेक चाहिँ।
आज हामी पोखरा जान लाग्यो नि त। नाइस।
भोलि हामी सिक्लेस गएर सिक्लेसमा खानासाना खाएर होइन, त्यसपछि अनि के प्लान गरेर त्यही गरेर।
ओके, ल सबै अहिले नभन्नु, अहिले नभन्नु सबै कुरा है।
उत्कर्ष ब्रो पनि आउनुभयो।
हेलो सबैजनालाई, हामी यति बेला नौबिसे आइपुगेको छौँ। हाम्रो यात्रा कापुचेको लागि सुरु हुँदैछ। भर्खर भर्खर एक घन्टा जति भयो हामी काठमाडौँबाट प्रस्थान भएको। अब आजको रात चाहिँ हामी सम्भवतः सिक्लेसै पुग्नेसम्म हाम्रो प्लान भइरहेको छ। तर इनकेस हामीलाई बाटोमा जामहरू पऱ्यो भने हामी पोखरा जान पनि सक्छौँ।
ल हामी चाहिँ भर्खरै पोखरा झरेको छौँ। यहाँ हामीसँग उत्कर्ष सर हाई गर्दै हुन्छ, हामीसँग अमृत सर हाई गर्नुहुन्छ, पोखराको क्ल्याप सर फोनमा बिजी हुन्छ, यहाँ चाहिँ उज्जवल सर हुन्छ।
पोखरा पोखरा पोखरा।
ल ठिक, म पनि यहीँ छु है।
उज्जवल सरले हामीलाई पोखरा घुमाउन खोज्दै हुनुहुन्छ, यहाँ गाइड गर्दै हुनुहुन्छ। उज्जवल सरद्वारा गाइड हुँदैछ। खै सुमान सर, ओ या
अहिले त छ होला किनकि नयाँ ठुलो।
भोलि आउनु त प्लेनमा,
भोलि आउनु तपाईँलाई 6 बजे।
प्लेनमा आउनु न।
हजुर सर, ल हामी जाँदैछौँ।
ल तपाईँहरूलाई शुभ यात्रा, रमाइलोसँग चाहिँ आफ्नो ट्रिप चाहिँ रमाइलो गर्नु होला।
अझ सरलाई पनि भेट्न पाइयो पोखरा आएर, एकदम खुसी लाग्यो है।
तपाईँहरू सबैजनालाई भेट्न पाइयो, खुसी लाग्यो।
ल ल उज्जवल सर जाउँ।
दाइ उज्जवल सर लगिदिनु त हामीलाई।
हिँडौँ हिँडौँ।
I thought you were taking selfie.
okay ए अब हामी हुगु भिलेज जाँदैछौँ।
Yes.
हुगु गोठ भन्दो रहेछ। अब त्यहाँ साँच्चीकै छ कि छैन गोठ त हामी पुगेर हेर्छौँ।
Who cow said?
कसैले भेडाको गोठ, कसैले चौरीको गोठ भन्छन्। अब त्यहाँ खास वास्तवमा चाहिँ के हो भन्ने कुरो हामीलाई थाहा छैन।
But it may be buffalo's goat. Who knows?
The silence fades into the night. Coyotes sing at the moonlight. These open highways are calling our name, and now it's time for us to escape. Feel the wind touch our face. Let's take a spin to a foreign place.
Adventure थोरै कष्टकर हुन गएको छ पानी परेको भएर।
These open highways are calling our name, and now it's time
हामी लगभग 1 घन्टादेखि हिँडिरहेको छौँ। अगाडि हामीसँग जो सर अगाडि अगाडि हुनुहुन्छ यात्रामा, थोरै समस्या रेनकोट नहुँदाले हुँदो रहेछ भन्ने थाहा भयो। र स्पेयर ट्र्याकहरू इनकेस हामी बर्खा लागिसकेपछि अथवा हिउँद सकेपछि आउँदैछौँ भने, इन बिट्विन चैत्र वैशाखमा आउँदैछौँ भने चाहिँ अलिकति पानीको सँगै होइन, पानीको सेफ्टीले नै अलिकति ख्याल गर्नुपर्छ। त्यसपछि सेकेन्ड लाइनमा हामीसँग टिआरपी सर हुनुहुन्छ। टिआरपी सरलाई अहिलेसम्म आएको समस्या भनेको एउटा पेन्टले दिन सक्ने देखेको छ, अरू सबै ठिकै छ।
We are enjoying a lot.
भनेको तपाईँहरूले पेन्ट चाहिँ अलिकति वाटरप्रुफ लाउँदा अथवा ट्र्याकहरू प्रिफर गर्दा बेस्ट हुन्छ। मलाई अहिलेसम्म आएको समस्या भनेको मेरो टोपी नसुकेको भएर समस्या भएको छ। ओके, पछाडि हामीसँग दुईजना हुनुहुन्छ अझै।
Hello.
Utkarsh sir is going all good, not any limitation so far. And our Simanta sir at the last being the leader but remaining at the last.
Escape to a world we don't know. Escape into the great unknown. Escape to a world we don't know. Escape into the great unknown. Escape, let's escape. Let's escape. Let's escape.
यति बेला ठ्याक्क घडीमा 2 बजेको छ, पानी नन स्टप आएको छ होइन। हामी एकदम थकित मुद्रामा बल्ल बल्ल एउटा गोठ भेट्यो, त्यो गोठमा विश्राम गरेको छ। पानी तपाईँ यहाँ देख्न सक्नुहुन्छ, टप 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 चुहिएको छ। यो पानी चाहिँ अहिले मात्र होइन, अघि हामीले भनिसकेका छौँ, 2 घन्टादेखि आइरहेको छ। जब हामी यात्रा सुरु गऱ्यौँ तबबाट पानी सुरु भयो होइन, हो नि।
हो नि, आज सुरुबाटै हो।
अब यो साह्रै दुःख चाहिँ पाइयो होइन। अब बिच बाटो न घर जाने न हुगु जाने जस्तो भइरहेछ। Let's see है। अगाडि झलुङ्गे पुल छ, हामीले यसो झलुङ्गे दुईवटा क्रस गऱ्यौँ। यसको ठ्याक्क मेरो राइट साइडमा चाहिँ झरना पनि छ। अब योभन्दा माथि चाहिँ हाम्रो एउटा चिया खाने ठाउँ छ अरे, हामी त्यहाँ रोक्छौँ।
होइन, हामीले हाडो
अब एउटा समस्या के भइदियो भने बाटोमा हामी धेरै कुराहरू क्याप्चर गरेर हिँड्न पाएनौँ।
पानी पर्दा
Yeah.
उता ब्याक क्यामेरा,
हाम्रो
फ्रन्ट क्यामेरा हान्छु नि एकचोटि।
स्टिल पानी है, 4 बजिसक्यो तर स्टिल पानी छ।
मेरो हान्दै भएको यार।
कति लेखाएको छ टाइम?
1.3 आवर्स भनेको 1.5 लेख्न खोजेको त मिस्टेक हो।
पालो हो नि त।
तिन छ भन्नु।
जस्तो यो चाहिँ के भयो भन्दाखेरि चाहिँ गाइजहरू होइन, यतापट्टि यो हुस्सु जुन आइरहेछ नि, पानी परिसकेपछि आयो नि त। म यता अगाडि आइरहेको थिएँ, त्यस पछाडि यहाँ के भयो, एक्कासी पुरा अन्धकार भयो क्या। अगाडि गाईहरू त पछाडि थियो नि त। त्यो भएपछि के भयो त भन्दाखेरि यो गाईहरू भनेको उहाँ उनीहरू है, गाईहरू उता।
हामी पछाडि थियौँ गाइज हामी है।
अनि एक्कासी अन्धकार भयो, त्यो हुस्सु आयो क्या यहाँनिर। त्यहाँदेखि म मेरो एक्कासी मलाई अब सँगै एक्लै जान मन लागेन नि त, गाईहरूलाई पर्खेर चाहिँ अब सँगै लिएर जाऊँ भन्नु खोजेको।
पानी बिदा हुने सङ्केत देखिरहेको छ। यो हुस्सु डाँडाबाट बाहिर निस्केको छ। अब केही बेला पानी बिदा होला, किनभने हामी अब यो पानीमा हिँड्न नसक्ने जस्तो अवस्था पुगेको भएर बसिरहेको छु मैले। हामीले खाजासाजा लियौँ, ड्राई फ्रुट्सहरू खायौँ है। सबलाई प्रत्येक डाँडाबाट अब हुस्सु निस्किँदै गरेको छ है। ओ ल ल हामी कहाँ आयो उत्कर्ष? ए उज्जवल सर,
लगभग आयो हामी हाम्रो डेस्टिनेसनमा आइसक्यो। अब हुगु आउन लाग्यो,
हुगुसम्म आयो होइन। साउन्ड एकदम सानो छ, अलिक चर्को बोल्नुपर्छ
10-15 मिनटमा हामी हुगु पुगिन्छ। अब
ल। अब सानो फोटो सेसन चलिरहेको छ।
To the great unknown, escape to a world we don't know. Escape into the great unknown. These open highways are calling our name. Now it's time for us to escape.
हामी यति बेला हुगुमा छौँ, नमस्ते होटल होइन, नमस्ते होटल 2। अब भर्खरै आएर कपडा सपडा फेरेर सब चेन्ज गरेर तातो तातो लुगा लगाएर आगो ताप्ने कार्यक्रम हुँदैछ। खाना रेडी पनि हुँदैछ। सीमान सर, कस्तो रह्यो आजको, तपाईँ के भन्न चाहनुहुन्छ ओभरअल रूपमा?
आजको सर रमाइलो भयो।
मैले ठिक गर्नु भन्ने गयो।
आज हाम्रो पानीले गर्दा चाहिँ अलिकति एकछिन ढिलो भयो। खासै ढिलो त होइन, तर टाइम त टाइममै हो। हामीलाई बाटोमा अप्ठ्यारो मात्रै भयो।
तपाईँको एक्सपेक्टेसन अनुसारको कुराहरू मिट भयो कि यस्तो सोच्नु भएको थियो यस्तो चाहिँ रहेछ भन्ने केही त्यस्तो?
तर ठाउँ हेर्दा चाहिँ मलाई त्यो हिमाल चाहिँ कहीँ देखिन्छ जस्तो चाहिँ लाग्थेन होइन, ताल मात्रै छ होला, यहाँबाट हिमाल सिमाल देखिन्न जस्तो लाग्थ्यो। तर हिमाल देख्दाखेरि चाहिँ हिमाल देखिन्छ चाहिँ त्यो पानीले भिजेको पनि त्यो मोमेन्टलाई अब अलिकति लास्टमा आएर बिर्सियो भनौँ न।
ओ नाइस।
हुन त अहिले आगो तापेर नि तातो तातो भएको होला शरीर होइन, त्यही नै रहेछ मेरोबाट त कुरा।
उज्जवल सरको चाहिँ के रह्यो सर ओभरअल यात्रा?
मेरो एकदम राम्रो रहेन सर, अलि भिजियो।
हजुर,
अनि लुगा पनि अलिअलि भिजेछन् बाहिर बाहिरपट्टिको, झोलाबाट पानी छिरेछ। अब होपफुल्ली हावाले भयो भने भोलिसम्म सुक्छ होला। अहिले चाहिँ आगोमा बसेर एकदम न्यानो भइरहेछ। अनि मैले ट्रेकको बाटो चाहिँ एक्सपेक्ट गरे जस्तै जस्तै नै रहेछ। अप्स एन्ड डाउन्स त अब बिहान नै थाहा भएको थियो धेरै छ भन्ने, सोचे जस्तै रहेछ। अब हेरौँ भोलि कस्तो छ ताल चाहिँ।
टिआरपी सरबाट पनि हाम्रो यात्रा कस्तो रह्यो, तपाईँको एक्सपेक्टेसन अनुसार मिट भयो कि भएन, केही कुरा राखिदिनुहोस् न त।
के यो चाहिँ मेरो सेकेन्ड ट्रेक थियो। एक्सपेक्टेसन त मलाई चाहिँ जस पर्सनल्ली भन्नुपर्दाखेरि मजा त मजा नै आयो होइन, तर अलिकति पानीमा चाहिँ अलिकति बाटो पनि त्यस्तो अप्ठ्यारो त लागेन मलाई, पानी परेको हुनाले चाहिँ अलिक सरहरूलाई र प्रायः मलाई नै अलिअलि थोरै मात्रै गाह्रो भयो। अब यसको समरीमा भन्नुपर्दाखेरि मैले चाहिँ पर्सनल्ली एकदमै इन्जोय गरेँ, किनभने मलाई चाहिँ पानीमा यसरी ट्रेक चाहिँ भिजेर चाहिँ कहिले पनि गरेको थिइनँ।
Thank you very much sir. Thank you. ए मजाले ल्याइदिनु सर।
अलिअलि चाहिँ गाह्रो हुन्छ कि जस्तो फिल चाहिँ भएको थियो मलाई अगाडिको बाटो कस्तो छ भनेर, तर अलिकति यस्तो चाहिँ जस नजिकै लाग्यो पछाडि आउँदाखेरि चाहिँ पानी बिदो पनि भयो, सबै सरहरूसँग रमाइलो भयो, कसैलाई पनि केही पनि भएन होइन।
ए राखिदिनु सर, ठाडो बनाएर।
चाहिँ मैले चाहिँ एकदमै इन्जोय गरेँ अहिलेसम्म चाहिँ। अब भोलि चाहिँ हामी लेकमा जाँदैछौँ, त्यो चाहिँ हामी पछि भोलि नै यसको बारेमा भन्छौँ के कस्तो हुन्छ।
ओके, अब म यो भिडियोलाई चाहिँ हाम्रो उत्कर्ष सरतिर पनि लान चाहेँ। हामी चाहिँ यहाँ के सल्लाह गर्दैछौँ भने हाम्रो यात्रा आजको दिउँसोको यात्रा चाहिँ हामीले सोचेभन्दा के फरक रहन गयो अथवा कस्तो रहन गयो, ओभरअल तपाईँको एक्सपिरियन्स केही राखिदिनु है त।
मेन चाहिँ मैले के सोचेको थिएँ भन्दा हामी उकालो ओह्रालो चाहिँ हुन्थ्यो होइन, तर पानीले चाहिँ रुझाउँथेन भन्ने चाहिँ लागिरहेको थियो सुरुमा चाहिँ यतै पोखरै हुँदा। अनि पछि यता आइसकेपछि अलिक बादल सादल पनि लागेको देखियो, अनि पानी पर्ने जस्तो भयो। पानी परेपछि चाहिँ अलिकति हाम्रो यात्रामा अलिअलि कठिनाइहरू त आएकै हुन् होइन, त्यही पनि लास्टमा हामी यहाँसम्म आयौँ, हामी एकदम खुसी छौँ होइन। मलाई चाहिँ एकदम रमाइलो लागिरहेछ। अब हामी फेरि भोलि माथि ग्लेसियर लेकमा पनि जान्छौँ होइन, त्यहाँ पनि हामी ग्लेसियर हेर्छौँ, मजाले घुम्छौँ, अनि फेरि यहीँ फर्केर अनि त्यसपछि हामी पोखरातिर लाग्छौँ।
बिहानको 7:30 भइसकेको छ। हामी अब कापुचेको यात्राको लागि अगाडि बढ्दैछौँ। सबैजना तयारी भइसक्यो। हामी 7 बजी जाने सोचमा थियौँ, तर अलिकति चाहिँ सबै थकित भएको भएर थोरै टाइम चाहिँ लाग्यो।
तर सुन्दर छ संसार विपना भन्दा त्यही। गाह्रो छ नि पर्खन त धैर्य सिकिरहेछु। कुनै दिन भेट्ला भनी माया बचाइरहेछु। को हौ तिमी जो दुःखको बेलामा हाँसो बयाउँदछौ? को हौ तिमी जो निराशामा मलाई सामर्थ्य दिँदछौ? चिनिन नि, तर सुन्दर छ भावना काल्पनिक भए पनि। बुझेछु नि जीवनलाई भने जस्तो हुँदैन, निभ्दैन। को हौ तिमी? को हौ तिमी जो शून्यतामा मेरो गीत बजाउँदछौ? को हौ तिमी जो आत्तिने मनलाई सम्हालिदिँदछौ? चिनिन नि, तर सुन्दर छ संसार विपना भन्दा त्यही।
Welcome to
खोइ खाम त अलिकति पानी।
थोरै राखिदिनु सबैलाई।
Madi, Kapuche glacier lake Madi. हामी चाहिँ ग्लेसियर लेकमा छौँ। यो चाहिँ वर्ल्डकै लोएस्ट अल्टिट्युडमा भएको ग्लेसियर लेक। ग्लेसियर लेक भनेको पानी नआइकन आइस आएर आइस पग्लेर बनेको लेक भयो। अब यो लेक चाहिँ 2450 मिटरको एल्टिट्युडमा छ भने 31 मिटर जति डेप्थ छ यसको। एरिया चाहिँ ठ्याक्कै हामीलाई याद भएन।
त्यो खोइ खान्न सर, सही हो।
अब यसको आउने बाटोको कुरा गर्दाखेरि हामी पोखरा हुँदै आउनु पऱ्यो।
त्यो खोइ खाँदैछ, खोइ ऊ लाउने
पोखराबाट पहिला सिक्लेस आउनु पऱ्यो। सिक्लेसबाट हामी यहाँ आउन सकिन्छ।
झ्याप हुने
सिक्लेसबाट बिहानै हिँड्यो भने एक दिनको ट्रेकमा यहीँ लेकमै आउन सकिन्छ।
लालु मान्छे कसले झ्याप
लेक नजिकै होटलहरू पनि छ। होइन म बिस्तारै जान्छु भन्ने भने एक दिनमा हामी तल गोठाएर बस्ने र त्यसपछि त्यहाँबाट 1.5 आवर बिस्तारै हिँड्यो भने 2 आवर्स जतिको ट्रेकमा यहाँ आउन सकिन्छ। यो चाहिँ एकदमै रमाइलो छ। ग्लेसियर लेक लोएस्ट अल्टिट्युडमा एकदम हरियो देखिन्छ लेक पनि है। मैले पनि अब फर्स्ट अर्डर रिभर देखेको फर्स्ट टाइम हो। फर्स्ट अर्डर भनेको ओरिजिनेट भएको रिभर ओरिजिनेट यहाँबाट अलि यता गयो भने रिभर चाहिँ ओरिजिनेट हुन्छ, फर्स्ट अर्डर भन्छ त्यसलाई। त्यो चाहिँ हामीले यहाँ देख्न सकिन्छ। इन्ट्रेस्टिङ छ। अझै अब यो एकदम हिउँ परेको ठाउँमा आयो भने चाहिँ अब आइस नै जम्छ भन्ने हामीले यहाँ भिलेजर्सहरूबाट थाहा पायौँ है। त्यो बेला चाहिँ झन् इन्ट्रेस्टिङ हुन्छ होला। हिमाल पनि पुरै सेतो भयो भने झन् रमाइलो हुन्छ होला। अहिले पनि it's very interesting, mesmerising नै छ, नाइस छ है। सबैजना आउनु होला। It's a good place to be. थोरै समयको ट्रेकमा लोएस्ट अल्टिट्युडमा यति राम्रो ग्लेसियर लेक पाउनु भनेको it's rare. Thank you. यहाँनिर ड्याम बनाउने होइन, त्यहाँ मैले गरेर हेरेँ पनि आएँ। यो सानो गढ जहाँ रकी नै छ टाइप, यो फिल गरिसकेपछि त यो पुरै एरिया कभर हुन्छ, यता पनि यो पुरै कभर हुन्छ र यो एकदम ठुलो लेक बन्छ, रमाइलो लेक बन्छ,
यो लेकै ड्याम साइड बन्छ, ड्याम बन्छ।
ड्याम बन्छ। ड्याम भन्दा नि रिजर्भयर बन्छ, नाइस बन्छ।
पानी धेरै भरिने भयो।
Nice nice. त्यो विषय के छ तपाईँको यो सम्बन्धी?
यसमा एकदमै सरले एकदम राम्रो सुझाव दिनुभयो। यसमा यदि हामीले यसको क्यापेसिटी बढाउनु छ भने यसमा यहाँनिर ड्याम बनाएपछि यहाँ युज नभएको एरियाहरू सबै यहाँनिर यसो आइजनहरू देखाएको छ नि, यो आइजनहरू देखाएको छैन एउटा बिचमा।
सरले भनेको भए केही नयाँ हुन्छ?
यहाँ अर्को पनि छ जस्तो लाग्यो, म्यापमा देखिएन। यहाँ बिचतिर एउटा चाहिँ ढुङ्गा भएको ठाउँमा यो देखिएन। यो त
ढुङ्गा त यो होला नि सरी, यो सेतो ढुङ्गा होला नि।
यो ढुङ्गा रहेछ। यहाँनिर पनि सबै यो पुरिन्छ, यहाँनिर क्यापेसिटी बढ्छ यसको होइन। यसरी गऱ्यो भने राम्रो हुन्छ।
हो, भेरी गुड हो,
भेरी गुड। जाउँ।
अनि त्यहाँ त्यो बालुवा सेतो किन भएको होला?
ठिक छ।
बालुवा सेतो त हिउँ निस्केर।
त्यहाँ सेतो लाएर रङ लगाएको हो, त्यहाँ सेतो भयो सर।
ओ यहाँ सेतो रङ लाग्छ।
त्यो लजी त अलि मन परेन नि सर।
खिचिरहनु भएको छ। यो त्यहाँ सेतो भएर चाहिँ सेतो रङ लागेको छ।
हामी फेरि ब्याक टु हुगु आएको छौँ कापुचेबाट। भीषण पानी आयो, बाहिर देख्न सक्नुहुन्छ तपाईँ पानी आएको। त्यसले गर्दा हामी आज यहीँ एक दिन अझै बढी बस्नुपर्ने आवश्यक देखियो।
त्यो तातो बिग्रिराख्यो बिग्रिराख्यो नि देख्दैन छ।
अब भोलि चाहिँ बिहानै उठेर हिँड्नुपर्छ होला। प्लान चाहिँ अब आजै हिँड्न पाए हुन्थ्यो भन्ने थियो, पानीले गर्दा हिँड्न पाइएन।
भिडियो
अब आजको अहिले यति बेला 2 बजेको छ। अब आज चाहिँ दिनभरि यहीँ अब होटलमा बसिराख्नुपर्ने भयो। आगो तापिरहेको छौँ। ल बिहान हामी निस्किँदैछौँ। Thanks to Namaste guest house
दाइलाई भन्नुभयो भयो भनेर।
भनेर आउनु त। यो हुगो सिन हो है बिहान बिहानको।
नमस्ते गेस्ट हाउस।
उताबाट घुम्ला घुम घमलाइसक्यो घुम। ल अब हामी कति घन्टा, 6 घन्टा हिँडिन्छ नि ठ्याक्कै।
ओ अब हामी जाँदाखेरि फर्किँदाखेरि लगभग 5 घन्टा पुग्यो होला।
उत्कर्ष sir
6 hours of walk.
आयो 4 hour and 30 minutes.
okay, near it's me.
Let's go.
अहिले चाहिँ हामी टन्नै कपडा लगायो, तर बाटोमा खोल्नुपर्छ है।
Let's roll out.
मैले त खोलिदिइहालेँ यार।
हिँड्दै गर्दा चाहिँ यस्तो मार्किङ गरेको ट्रीहरू टन्नै देख्न सक्छौँ, जस्तो यहाँ 613 मार्क गरेको छ। अब यहाँ स्थानीयले भनेअनुसार चाहिँ यहाँ हाइड्रो पावर बन्दैछ माथि यो हाम्रो कापुचे खोलामा, र हाइड्रो पावर बन्नको लागि यो चाहिँ ट्रान्सपोर्टको लागि रुट हो। रुट यही भएर हाम्रो बाटो जान्छ र बाटो यो जानको लागि चाहिँ हाम्रो इआईको प्रोभिजन अनुसार पहिला कतिवटा रुख काटिन्छ भनेर मार्किङ गर्नुपर्ने हुन्छ। त्यसको लागि यो हामीले कतिवटा रुख टोटल रुख काट्नुपर्ने रहेछ भनेर मार्किङ गरिरहेको रहेछ। यहाँसम्म आइपुग्दा चाहिँ 613वटा रुख काटिसक्नुपर्ने रहेछ।
डाँडाको टप हो होइन, यहाँबाट हामी यताबाट आएको फर्किने बेलामा, र अब जाने चाहिँ हामी वहाँसम्म देख्न सक्छौँ। त्यो कुनामा तपाईँले देख्नु भएको छ नि बाटो, त्यो बाटो पुग्ने हामी।
तर त्यो गाडी हिँड्ने बाटो छ होइन, हामी अब
त्यही बाटो यार। तलबाट मान्छे आउँदैछन्। यो डाँडो सबभन्दा सबभन्दा गाह्रो डाँडो रहेछ। यो डाँडो अलिक गाह्रो छ, लास्टै थाकिया छ आउने बेला चाहिँ। यो कापुचेमाबाट फर्किँदा चाहिँ सजिलो हुन्छ भन्ने चाहिँ अलि छैन, किनभने अप्स एन्ड डाउन्स जाँदा पनि छ आउँदा पनि छ है। र यो भ्यू चाहिँ यहाँबाट राम्रो छ, तर अहिले थोरै यो अगाडि हुस्सु आइसकेको छ। दुई दिनपछि हामी सिक्लेस आइपुगेका छौँ। अल्टिमेटली मेरो चाहिँ यो फर्स्ट ट्रेक थियो। फर्स्ट ट्रेकमा लगभग त्यति गाह्रो त भएन, त्यति दुःख कष्ट आएन। केही साथीहरू हाम्रो अलिअलि बिचमा सानसानो दुःख त भइरहेको छ होइन। त्यो बाहेक हामी पाँचजनाले त्यस्तो कन्सिक्वेन्सेस नै केही त फिल गर्नु परेन। त्यो जाने बेलामा अहिले अगाडि हजुरहरूले देखिसक्नु भएको छ, त्यो पानीले समस्या ल्यायो। यदि हामी वेदर राम्रो भएको बेलामा हो भने त्यो एउटा समस्या चाहिँ हुन्थेन। अब हामीले कसरी गयौँ र हजुरलाई म के रिकमेन्डेसन गर्छु भने, मेरो पर्सपेक्टिभबाट मात्रै रिकमेन्डेसन, हामी जाँदाखेरि चाहिँ हामी काठमाडौँबाट पोखरा आयौँ पहिलो दिन, अनि पोखरा स्टे गरेका थियौँ। त्यसपछि दोस्रो दिन चाहिँ बिहानै पोखराबाट लगभग एराउन्ड 7तिर पोखराबाट निस्क्यौँ, अनि काउखोला आएर एराउन्ड 10-11 बजीतिर गाडी चढेका थियौँ। त्यसपछि यहाँ आइपुग्दाखेरि चाहिँ हामीलाई अलिकति 11-12 भइसकेको अवस्था थियो। 3 घन्टा काउखोलाबाट लागेको थियो सिक्लेस आइपुग्दा। अनि सिक्लेसबाट खानासाना खाएर हामी एराउन्ड 12:30मा हिँडेका थियौँ होइन। 12:30मा यहाँबाट हिँड्दाखेरि चाहिँ हामीलाई 5 घन्टा लगाएर हामी 5 बजे 5:30 बजीतिर पुगेका थियौँ। अनि त्यसपछि माथि कापुचे जाने सम्भावना थियो, तर त्यो दिन वेदर बिग्रेको भएर साह्रै पानीमा हामी ननस्टप पानीमा भिज्यौँ, 5 घन्टै पानीमा भिजेर जानुपर्ने अवस्था थियो। त्यो भएर हामी हुगुमै बस्यौँ। अनि भोलिपल्ट बिहान कापुचेको लागि निस्क्यौँ 8 बजे। हामी एराउन्ड 8 बजीतिर कापुचेको लागि निस्केका थियौँ। अनि कापुचे गएर फर्किँदा फेरि 1 बज्यो, किनभने कापुचे हामीले अलिक बढीको टाइम स्पेन्ड गऱ्यौँ। अनि 1 बजे जब हामी चाहिँ वास्तवमा प्लान चाहिँ हाम्रो त्यो दिन सिक्लेस आएर बस्ने थियो, किनभने सिक्लेस अलिकति बस्न चाहिँ होमस्टे अलि राम्रो भएको भएर रमाइलो धेरै डेन्स पनि छ होइन, त्यो रमाइलो हुन्छ कि जस्तो सोचेर चाहिँ एक नाइट हुगु बस्यो, अर्को नाइट सिक्लेस बसौँ भन्ने थियो। तर सिक्लेस बस्न किन मिलेन भने 1 बजे हामी हुगु आइपुग्दाखेरि पानी ठुलो आयो। पानी ठुलो आइसकेपछि अब अघिल्लो दिन पानीमा पुरै रुच्दै हिँडेको, त्यो दिन पनि पानीमा रुच्दै हिँड्ने साथीहरूले त्यति आँट गर्न सकेनौँ। त्यसपछि हामी हुगुमै स्टे गऱ्यौँ होइन। त्यो चाहिँ अलिकति मजा भएन त्यहाँ, किनभने 2 रातै एकै ठाउँमा बस्यो अनि केही टाइम 5-6 घन्टा हामी केही नगरी पनि बस्नु पऱ्यो। त्यसपछि चाहिँ भोलि अहिले आज बिहान चाहिँ हामी हुगुबाट छुटेको 6:30 बजी छुटेर यति बेला सिक्लेस आयौँ। अब हामी पोखरा जान्छौँ। अब रिकमेन्डेसन चाहिँ मेरो के हुन्छ भने हजुरहरूले चाहिँ दुईवटा भन्छु म, एउटा चाहिँ पोखरा नबस्ने होइन, सिधै तपाईँहरू सिक्लेस आएर बस्ने। अनि सिक्लेस आएर बसेपछि बिहान ब्रेकफास्ट अलिकति हेभी ब्रेकफास्ट गरेर सिक्लेसबाट बिहान एराउन्ड 6 बजीतिर निस्किने। निस्केपछि सिधै तपाईँहरू चाहिँ हुगुमा पुगेर खाना खाने। एराउन्ड तपाईँ 6 बजी निस्किनु भने 12 बजीतिर खाना खान पुगिहाल्नुहुन्छ। अनि खाना खाएर कापुचे जाने, अनि कापुचेमा स्टे गर्ने अथवा ब्याक कापुचेमा घुम्न भ्याइयो भने ब्याक हुगु आएर बस्दा पनि हुन्छ होइन, नत्र भने कापुचेमै बस्दा हुन्छ। कापुचेमा पनि बस्ने ठाउँहरू छ मजाले होइन। अनि हुगुमा आएर बस्नुभयो भने चाहिँ बिहान हिँड्दा चाहिँ समस्या हुन्न। कापुचे बस्नु भने चाहिँ बिहान अलि सबेरै हिँड्नुपर्छ। सबेरै कापुचेबाट विदाउट ब्रेकफास्ट हिँड्ने, हुगुमा आएर चाहिँ ब्रेकफास्ट गर्ने। अनि यो बिचमा चाहिँ तपाईँले ट्याक्क होटल टु होटल चाहिँ कन्ट्याक्ट राख्न सक्नुहुन्छ। सपोज एउटा सिक्लेसबाटै होटलको कन्ट्याक्ट राखेर हामी फलानु टाइममा यहाँ आइपुग्छौँ, यहाँबाट चाहिँ यतिखेर ब्रेकफास्ट गर्छु भने तपाईँले कन्ट्याक्ट गर्नु भइहाल्छ। अनि हुगुमा आइसकेपछि अथवा कापुचेबाटै हिँड्नुभयो भने पनि त्यहाँबाट अनि बिहानै उठेर चाहिँ तपाईँ सिक्लेसको लागि आएर आइदर सिक्लेस बस्न सक्नुहुन्छ अथवा पोखरा जान सक्नुहुन्छ। गाडी रिजर्भ गरेर जानुपर्छ त्यस्तो भयो भने चाहिँ अलिक साँझ पोखरा आए सिक्लेसहरू आइपुग्यो भने चाहिँ ढिलो जानुपर्ने, तपाईँ बुक गरेर जानुपर्ने हुन्छ। अर्को भनेको तपाईँ सिक्लेसमै बस्न चाहनुहुन्छ भने चाहिँ पोखराबाट आउने, पोखरा स्टे गर्ने, पोखराबाट बिहानै अलिक चाँडै हिँड्ने, पोखराबाट चाहिँ एराउन्ड तपाईँ 5 बजी उठेर हिँडेर अनि सिक्लेसबाट 10 बजी छुट्ने तरिकाले सिक्लेस आइपुगेर सिक्लेसबाट 10 बजी चाहिँ ट्रेकिङ सुरु गर्ने तरिकाले स्टार्ट गर्नुभयो भने तपाईँ त्यो दिन कापुचे पुग्न सक्नुहुन्छ। तर अलिकति तपाईँ 6.5 घन्टा जति हिँड्नुपर्ने आवश्यक हुन्छ। त्यस्तो गर्न पनि सकिन्छ। त्यो भयो भने तपाईँ चाहिँ कापुचे गएर बसेर भोलिपल्ट हुगु हुँदै फेरि सिक्लेसमा आएर स्टे गर्न सक्नुहुन्छ फर्किने बेला चाहिँ है। ल यति नै छ, रमाइलो भयो ओभरअल।